nepalnews.com. News from Nepal as it happens.
संविधान सभाको निर्वाचनमा धाँधली भएको आरोप लगाउँदै आएको एकीकृत नेकपा माओवादीले आफ्नो छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरेको छ। बुधबार पार्टी मुख्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्नुभएको हो। प्रतिवेदन सार्वजनिक गर्दै माओवादीका अध्यक्ष दाहालले निर्वाचनमा नीतिगत, प्रक्रियागत र संस्थागत गरी धाँधली भएको निष्कर्ष समितिले निकालिसकेको भन्दै धाँधली बारे उच्च स्तरीय छानबिन आयोग गठन नगरेसम्म संविधान सभाको प्रक्रियामा सहभागी नहुने बताए। सार्वजनिक गरिएको प्रतिवेदनमा समितिले निर्वाचनमा नीतिगत, संस्थागत र प्रक्रियागत धाँधली भएको निष्कर्ष निकालेको छ।
संरचनागत रूपले भएका कुरो जस्तै ढुवानीमा भएका छन्, भण्डारणमा भएका छन्, हाम्रो पार्टी मात्रै होइन अरू पार्टीका पनि प्रतिनिधिहरू नराखिकन चाहिँ ओसार पसार गरिएको छ, शङ्कास्पद रूपले भण्डारण गरिएको छ, अस्वाभाविक समय लगाइएको छ। यस्ता कुरोहरू एउटा क्षेत्र भए एकै ठाउँ हुन्थ्यो, त्यो ठिकै हो, तर संरचनागत रूपले, व्यवस्थित रूपले, संस्थागत रूपले गरिएको कुरो यो अलि राजनैतिक जस्तो भएर आएको छ, यो समग्र विषय भएर आएको छ, एउटा कुनै निर्वाचन क्षेत्रसँग सम्बन्धित होइन।
प्रतिवेदनमा मतगणना सुरु भइसकेपछि निर्वाचन आयोगबाट 10 बुँदे सर्कुलर जारी गरिनु, मतपत्रमा हस्ताक्षर गर्ने विषयमा अलग अलग मसीलाई मान्यता प्राप्त, अर्धकट्टी मतपत्रलाई मान्यता लगायतका विषयलाई पनि नीतिगत धाँधली अन्तर्गत राखिएको छ। तेस्रो घेरामा राख्ने भनिएको नेपाली सेनालाई मतपेटिका ओसार्ने जिम्मा दिनु, मतपेटिका भण्डार र ढुवानी गर्दा राजनीतिक दलका प्रतिनिधि र उम्मेद्वारहरूलाई निषेध गरिनु, सेनाको ब्यारेक मतपेटिका भण्डार स्थलको रूपमा प्रयोग गरिनु र गणना स्थल अस्वाभाविक रूपमा घुमाउरो बाटो प्रयोग गरिनु जस्ता कुराहरूलाई छानबिन समितिको रिपोर्टले संस्थागत धाँधली अन्तर्गत राखेको छ। यस्तै रिपोर्टमा मतपेटिका सिलबन्दी नगरी सेनाको गाडीमा ओसार्ने र मतगणना कार्य निर्वाचन सम्पन्न भएको भोलिपल्ट मात्र गर्ने कार्य हुनु र विभिन्न ठाउँहरूमा मतपत्र बेवारिसे भेटिनु, विभिन्न जिल्लामा मतपेटिका आधा र कागजहरू पुरै जलेको अवस्थामा पाउनु लगायतका कुराहरूलाई प्रक्रियागत धाँधलीको रूपमा राखिएको छ। एकीकृत माओवादी नेता वर्षमान पुन नेतृत्वको छानबिन समितिले प्रतिवेदन हिजै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको थियो। प्रतिवेदनमा धाँधलीबारे उच्च स्तरीय स्वतन्त्र छानबिन आयोग बनाएर छानबिन गर्नुपर्ने सुझाव दिइएको छ। एकीकृत नेकपा माओवादीले छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरेको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.